सर्वप्रथम आन्तरिक रोजगारी प्रवर्धनको विषयमा आफ्नो धारणा राख्न चाहन्छु, किनभने हामीले अपेक्षा गरेको पनि यही हो र माननीयज्यूहरूले खोज्नुभएको पनि यही हो। हामी सबैको गोल एउटै हो। त्यसैले आन्तरिक रोजगारी प्रवर्धनको लागि आगामी दशकलाई decade of the national employment प्रमोसनका रूपमा घोषणा गरेर सुरुमा नीतिगत सुधारतिर उन्मुख छौँ, किनकि अहिलेको हाम्रो रोजगारी नीति भनेको 2071 सालमा बनेको हो, जुन आउटडेटेड छ र समय सापेक्ष पनि छैन। र यो रोजगार नीति कार्यान्वयन गर्न न त ऐन छ न त कानुन छ। त्यसैले हाम्रो आवश्यकता अनुसार यसलाई परिमार्जन गर्न जरुरी महसुस गरेका छौँ र रोजगार नीतिको विषयमा कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा कार्यदल नै गठन गरी अगाडि बढेका छौँ। यसमा हामीले gig economy, care economy, platform economy र एआई सबैलाई समेटेका छौँ। त्यही रोजगार नीतिमा हामीले कम्प्रेहेन्सिभ डोमेस्टिक इम्प्लोइमेन्ट इकोसिस्टम समेटेका छौँ। हाल रहेका संयन्त्रहरू सबै फ्रेगमेन्टेड पनि छन्। यी सबैलाई एलाइन गरी एउटै गोलमा केन्द्रित गर्नुपर्ने आवश्यकता छ, जसको लागि हामीले टिओआर तयार गरी काम अगाडि बढाएका छौँ। माननीय हर्कराज राईले युवालाई उद्यमी बनाउने कार्यक्रमको अभावबारे ध्यानाकर्षण गराउनुभयो। माननीय कृष्णहरि बुढाथोकीको प्रश्न पनि यतैतिर थियो। यो अत्यन्त सान्दर्भिक विषय हो। हामीले 753वटै स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूलाई रोजगार सूचना, करियर गाइडेन्स, स्किल्स म्यापिङ र उद्यमशीलता विकासमा सहयोग गर्ने गरी रोजगार सिप तथा उद्यमशीलता केन्द्रका रूपमा विकास गर्ने र कार्यविधि पनि बनाएका छौँ र यसलाई अब कार्यान्वयनतिर लग्नेछौँ र यी सबै समेटिएको छ बजेटमा। नेपालमा श्रमको सम्मान गर्ने वातावरण पनि बनाउन जरुरी छ। तलब कम छ, त्यसमा ती पनि श्रमिकले पाउनुपर्ने तलब नपाउँदा निराशा बढेको छ। यसको लागि म आएको एक हप्तापछि वैशाख 4 गते देशमा भइरहेको श्रम शोषण रोक्नको लागि सुरुमै पत्रचार मार्फत प्रचार गरेँ।